प्रधानमन्त्रीले विश्वासको मत पाउनेमा ढुक्क रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। आफ्ना मान्छेलाई छुटाउन आफूलाई दबाब नदिनका लागि रवि लामिछानेको आग्रह। संविधानको पालना गर्नुपर्छ भन्ने मनन गर्न माधव कुमार नेपालद्वारा प्रचण्डलाई आग्रह। बागमतीको मुख्यमन्त्रीमा शालिग्राम जमरकट्टे नियुक्त। अलि धेरै साथी ल्याउँछु भनेको तर नसकेको संसदमा उभिएर राजेन्द्र लिङ्गदेलको भनाई। मावि तहको स्थायी शिक्षकका लागि 686 सिटमा विज्ञापन आह्वान। इन्धनको मूल्यसँगै घट्यो हवाई भाडा। जसपा मधेस प्रदेश सभामा संसदीय दलको नेतामा सरोज यादव चयन। शोभित बस्नेतको फिल्म जय होमा अर्पण थापा अनुबन्धित। मलेसियामा बन्धक बनाएका 13 जनाको उद्धार, 6 जनालाई मंगलबार नेपाल फर्काइने। भारतमा भएको बस दुर्घटनामा 3 नेपालीको मृत्यु। र नेपाल T20 लिगमा विराटनगर दोस्रो क्वालिफायरमा प्रवेश। गृहमन्त्रीले केटाकेटीपन देखाएको रमेश जङ रायमाझीको आरोप। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा एमालेका खगराज अधिकारी नियुक्त। सरकारले जनताका समस्यालाई पहिले प्राथमिकता राखेर काम गर्नका लागि माधव नेपालको आग्रह। गगन थापाले संसदको पहिलो बैठकमै देखे प्रचण्डको अलमल। प्रदेश 1मा मुख्यमन्त्री र 3 मन्त्रीले लिए शपथ। ठूला दलको कार्यकर्ता नभएकाले नै रेशम चौधरीमाथि मुद्दा चलाइएको रञ्जिता चौधरीको दावी। देशको अखण्डताका लागि संघीयता चाहिने र जीवित प्रमाण आफू नै रहेको सीके राउतको दावी। शेयर बजारको निरन्तर बढ्दो उत्साह, गत जेठ यताकै उच्च अङ्कमा नेप्से। सभियो चुनावमा जान नेमी संघको आनाकानी। कर्णालीमा सभामुखको निर्वाचन 1 माघमा हुने। परिवारसहित सगरमाथा क्षेत्रमा पुगे नेपालका लागि अमेरिकी राजदूत थम्पसन। कसैले अवसर नदिए एक्लै कोठामा गाउने समीक्षा अधिकारीको भनाई। संघीयता खारेज गर्ने आशमा जनताबाट भोट पाएको चित्रबहादुर केसीको भनाई। संसदमा प्रधानमन्त्री प्रचण्डको लिखित सम्बोधन, आफूहरू निरन्तर जनताको निगरानीमा रहेको भनाई। शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता रहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल पुस महिनाको 26 गते, आज मंगलबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीले विश्वासको मत पाउनेमा आफू ढुक्क रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भन्नुभयो, मंगलबार विश्वासको मत लिँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले, म ढुक्क छु, उहाँले प्राप्त गर्नुहुनेछ, तर चुनौती छन् भन्ने नबिर्सिन पनि उहाँले प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, चुनौती छन् भन्ने पनि स्मरण गराउन चाहन्छु, ओलीको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधानमन्त्री रवि लामिछानेले कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको विषयमा सरकार निर्मम हुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उहाँले भ्रष्टाचार छानबिनमा सरकार कटिबद्ध रहेको बताउनुभयो। कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको विषयमा सरकार निर्मम भएर खडा हुने उहाँको भनाइ छ। उपप्रधानमन्त्री लामिछानेले संसदले पनि त्यस्ता भ्रष्टाचारका घटना छानबिनका लागि फाइल खोल्नुपर्ने बताउनुभयो। यसअगाडि भएका भ्रष्टाचारका घटनाको छानबिनका लागि संसद क्रियाशील हुनुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, भ्रष्टाचारको छानबिनका लागि राजनीतिक दल नेता तथा सांसदले दबाव र प्रभाव पार्न नहुने बताउनुभयो। कुनै आपराधिक छानबिनमा पनि आफ्ना मान्छेहरू छुटाउनका लागि दबाव नदिनुहोला उहाँले भन्नुभयो। विधिको शासन पालना गराउनका लागि सबैले सहयोग गर्नुपर्ने भन्दै लामिछानेले आफ्ना दलका नेता तथा सांसद अनियमिततामा सहभागी नहुने र नागरिकलाई दुःख नदिने बताउनुभयो। मुलुक र मुलुकवासीका लागि हिजो गरेका बाचा पूरा गर्न तयार छौँ उहाँले भन्नुभयो। हाम्रा सांसदहरूको संसदका कारण शिर झुक्नु पर्ने छैन, कुनै पनि अनियमितताका काम हामीबाट हुने छैन उहाँको भनाइ छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीले पनि संविधानको पालना गर्नुपर्छ भन्ने मनन गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै नेपालले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिनुभयो। प्रचण्डले सबै क्षेत्रमा परिवर्तन देखिने गरी काम देखाउने प्रतिबद्धता व्यक्त गरेको भन्दै उहाँले भन्नुभएको छ, परिवर्तनको अनुभूति जनताले गर्न पाउने गरी काम अगाडि बढोस्, बोली र व्यवहारमा सम्मानजनक आओस्। भोलि प्रधानमन्त्रीले विश्वासको मत लिने तय भएको उल्लेख गर्दै उहाँले एकीकृत समाजवादीले के गर्छ भन्ने विषयमा चाहिँ खुलाउनु भएन। उहाँले भन्नुभयो, हामी पनि चाहन्नौँ कि छिनछिनमा सरकार परिवर्तन होस्, उहाँको भनाइ छ।
माओवादी केन्द्रका संसदीय दलका नेता शालिग्राम जमरकटेलले बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको छ। 70 प्रदेश सभा सदस्यको समर्थनसहित दावी पेश गर्नुभएका जमरकटेललाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले मुख्यमन्त्रीमा नियुक्ति गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अघिल्लो संसदमा प्रतिज्ञा गरे अनुसार नै धेरै साथी लिएर आउन नसकेको बताउनु भएको छ। 4 मङ्सिरको चुनावबाट निर्वाचित प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै उहाँले धेरै संख्यामा प्रतिनिधित्व हुन नसके पनि जनताको भावनाको बलियो प्रतिनिधिको रूपमा आएको बताउनु भएको छ। अघिल्लो कार्यकालमा यो संसद भवन छान्ने बेलामा अलि धेरै साथी लिएर आउँछु भनेको थिएँ, धेरै त लिएर आउन सकिनँ, तर जनताको भावनाको एउटा बलियो प्रतिनिधिको रूपमा हामी संसदमा आएका छौँ, उहाँले भन्नुभयो। अध्यक्ष लिङ्गदेनले जनताले एउटा राजनीतिक दलमाथि पूर्ण रूपमा विश्वास गर्न नसकेको र सबै दल र विचारलाई मिलेर अगाडि बढ्नका लागि जनादेश दिएको बताउनुभयो। कुनै पनि राजनीतिक दल एक्लै अगाडि जान सक्दैनौँ, कुनै पनि दल विचारलाई निषेध गरेर जान सक्दैनौँ, उहाँले भन्नुभयो। सबै दल र सबै विचार मिलेर मात्र यो देशको निकासा हुन सक्छ, समस्याको समाधान हुन सक्छ, जनादेश बन्न सक्छ। आफ्नो पार्टी राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहको मुद्दामा दृढताका साथ उभिने अध्यक्ष लिङ्गदेलको भनाइ छ। शिक्षक सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणीको लागि विज्ञापन आह्वान गरेको छ। आयोगले चालु शैक्षिक सत्रका लागि 686 सिटका लागि विज्ञापन आह्वान गरेको हो। आयोगले आफ्नो वार्षिक कार्यतालिका अनुसार शिक्षक पदपूर्तिका लागि विज्ञापन आह्वान गरेको हो। आयोगले गत वर्षको रिक्त 370 दरबन्दी र नयाँ 316 दरबन्दी थप गरी 686 दरबन्दी पदपूर्तिका लागि विज्ञापन गरेको हो। आयोगले नेपाली विषयका लागि 111 सिटमा विज्ञापन आह्वान गरेको छ। यस्तै अङ्ग्रेजीका लागि 84, गणितका लागि 208, विज्ञानका लागि 191, सामाजिक अध्ययनका लागि 54, अर्थशास्त्रका लागि 8, कार्यालय सञ्चालन तथा लेखाका लागि 15, शिक्षाका लागि 1, स्वास्थ्य शिक्षाका लागि 1, त्यस्तै गरी संस्कृत व्याकरणका लागि 3, संस्कृत भाषा 7, कम्प्युटर विज्ञान 1, संस्कृत साहित्य 1 गरी 686 पदका लागि विज्ञापन आह्वान गरेको छ। सरकारले इन्धनको मूल्यमा प्रति लिटर 20 रुपैयाँ कटौती गरेसँगै हवाई भाडा पनि घटेको छ। वायु सेवा सञ्चालक संघका अनुसार काठमाडौँबाट धनगढीको उडानमा सबैभन्दा धेरै 885 रुपैयाँ घटेको हो। यसअगाडि यो रोटमा यात्रुले हवाई इन्धनका लागि मात्रै 8,395 रुपैयाँ तिरिरहेकोमा अब भने 7,510 रुपैयाँ तिरे पुग्नेछ। यससँगै धनगढीको अधिकतम भाडा 16,140 रुपैयाँमा झरेको छ। काठमाडौँबाट हुने माउन्टेन फ्लाइटमा 685 रुपैयाँ भाडा घटेको छ। अब माउन्टेन फ्लाइटको अधिकतम भाडा 14,205 रुपैयाँ कायम भएको छ। काठमाडौँबाट भद्रपुरका लागि 600 रुपैयाँ भाडा घटेको छ। विराटनगरलाई 485, जनकपुरका लागि 260, भरतपुरका लागि 215, पोखराका लागि 320 कम्ती पुग्ने जनाइएको छ। जनता समाजवादी पार्टीको मधेस प्रदेश संसदीय दलको नेतामा सरोज यादव निर्वाचित हुनुभएको छ। सोमबार उहाँ सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन हुनुभएको हो। जसपाको मधेस प्रदेशमा 16 जना सांसद रहेका छन्। शोभित बस्नेत प्रस्तुतकर्ता रहने फिल्म जय होको नायकमा अर्पण थापा अनुबन्धित भएका छन्। सोमबार निर्माण कम्पनी सलोन सलिना फिल्म्स र अभिनेता थापाबीच सम्झौता भएको हो। फिल्ममा सलोन बस्नेत पनि मुख्य भूमिकामा रहनेछन्। पौर किराईको निर्देशन रहने फिल्मको छायाङ्कन माघ अन्तिम साताबाट काठमाडौँ, पोखरा र मुस्ताङमा गरिने जनाइएको छ। फिल्ममा सुरेश न्यौपानेको कथा, सौरभ लामिछानेको छायाङ्कन, सम्बुजित बास्कोटा र सागर आले मगरको सङ्गीत रहनेछ। जय होमा राजकीय अधिकारी र सुरज सरकार निर्माता रहनेछन्। अधिकारी र सरकार जय हो बिजनेस ग्रुप र सनराइज ग्रुप अस्ट्रेलिया रकडेलका सञ्चालक हुन्। सिनेमामा रामजी राउत क्रिएटिभ निर्देशकको रूपमा रहने जनाइएको छ। मलेसियामा बन्धक बनाइएका 13 जना नेपाली नागरिकको उद्धार भएको छ। उद्धार भएका मध्ये 6 जना मंगलबार स्वदेश फर्कने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मलेसियामा नेपालबाट गएका साथीहरू नेपालीहरू समस्यामा परेको गुनासो प्राप्त भएपछि सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बन्धक बनाइएका र अन्य समस्यामा परेका नेपालीहरूको अवस्था बुझेर तत्कालका लागि रिहाई तथा उद्धारको पहल गर्न मुख्य सचिव शंकरदास बैरागीलाई निर्देशन दिनुभएको थियो। सोही निर्देशनका आधारमा सरकारले परराष्ट्र मन्त्रालय मार्फत मलेसियास्थित नेपाली राजदूतसँग सम्पर्क गरेको थियो। बन्धक बनाएका नेपालीहरूको अवस्था बुझेर तत्कालका लागि उद्धारका लागि पहल गरेपछि मलेसियाको PIS forest management कम्पनीमा कार्यरत 13 जना नेपाली नागरिकहरू स्वदेश फर्किने भएका हुन्। मलेसियास्थित नेपाली राजदूतावासले प्रधानमन्त्री कार्यालयलाई दिएको उजुरीका अनुसार हाल उक्त कम्पनीमा काम गर्न गएका 13 जना सबै श्रमिकहरूलाई म्यानपावर कम्पनीले खर्च बेहोर्ने गरी एक नेपाली होटलमा खाने र बस्ने व्यवस्था गरेको छ।
नेपाली यात्रु चढेको बस आइतबार राति भारतको लखनऊ नजिकै दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता वेद प्रकाश जोशीका अनुसार मृत्यु हुनेमा टिकापुर नगरपालिका क्षेत्र र आसपासका 55 वर्षका चन्द्र साउद, 45 वर्षका ललित साउद र 20 वर्षका निर्मला बोहरा रहेका छन्। सीमापारी भारतीय प्रहरी कोतवालीले दिएको सूचनामा यी 3 जनाको मृत्यु भएको प्रारम्भिक खबर आएको छ र घटनाको थप विवरण आउन बाँकी रहेको छ, जोशीले भन्नुभयो। दुर्घटनामा अन्य नेपाली घाइते भएको हुन सक्ने बताइएको छ। भारतको गुजरातबाट कैलालीको टिकापुरतर्फ आउँदै गरेको उक्त बस गैर राति लखनऊदेखि झण्डै 30 किलोमिटर नेपालतर्फको दूरीमा दुर्घटनामा परेको हो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुर्घटनामा 3 जना नेपाली सहित 4 जनाको मृत्यु भएको समाचारले स्तब्ध तुल्याएको बताउनु भएको छ। दुर्घटनामा परी ज्यान गुमाउने प्रति भावपूर्वक श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री प्रचण्डले समस्त परिवारजनमा गहिरो समवेदना प्रकट गरेको उहाँको सचिवालयले जनाएको छ। Biratnagar super Kings Nepali T20 cricket लिगको दोस्रो क्वालिफायरमा पुगेको छ। त्रिवी क्रिकेट मैदानमा सोमबार भएको खेलमा काठमाडौँ नाइट्सलाई 79 रनले हराउँदै विराटनगर क्वालिफायरमा पुगेको हो। विराटनगरले दिएको 183 रनको लक्ष्य पछ्याएको काठमाडौँ 12 ओभर 4 बलमा 83 रन बनाउँदा अल आउट भएको हो। काठमाडौँका लागि अविनाश बोहराले सर्वाधिक 16 रन बनाएका थिए। विराटनगरका सूर्य तामाङले 4 तथा सहाब अलाम र किओन जोसेफले 2-2 विकेट लिएका हुन्। यसअगाडि पहिलो ब्याटिङ गरेको विराटनगरका लागि कप्तान रोहित पौडेलले 61 र विवेक यादवले 18 बलमा 46 रन बनाएका हुन्। काठमाडौँका अनिल खरेल र कमलसिंह एरीले 2-2 तथा अविनाश बोहरा गौतमले 1-1 विकेट लिएका थिए। विराटनगरले अब फाइनल प्रवेशका लागि भने मंगलबार जनकपुर रोयल्ससँग खेल्नेछ। यसअगाडि पहिलो क्वालिफायरमा जनकपुर रोयल्सलाई 6 रनले पराजित गर्दै लुम्बिनी फाइनलमा प्रवेश गरिसकेको छ। प्रतियोगिताको विजेता टोलीले 55 लाख, उपविजेताले 30 लाख, तेस्रो हुने टिमले 10 लाख रुपियाँ पुरस्कार पाउनेछन्। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले गृहमन्त्रीले केटाकेटीपन देखाएको टिप्पणी गर्नुभएको छ। उहाँले सरकारको गृहमन्त्री भएर शपथ खाएकै दिन नै मन्त्री परिषदमा प्रतिपक्षीको भूमिका खेल्छु भन्नु केटाकेटीपन भएको टिप्पणी गर्नुभएको हो। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै रायमाझीले संसदीय प्रणालीमा प्रधानमन्त्रीको नेतृत्व जनता र सम्पदा र संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै यस्तो टिप्पणी गर्नुभएको हो। सरकारको उपप्रधान तथा गृहमन्त्री सरकारको प्रतिनिधि भन्दा पनि प्रतिपक्षको भूमिकामा उभिने भन्नेबाट कानूनको पालना नहुने उहाँको भनाइरहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका नेता खगराज अधिकारी नियुक्ति हुनुभएको छ। बहुमत संसदको हस्ताक्षर पेश गरेको आधारमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले अधिकारीलाई मुख्यमन्त्रीमा नियुक्ति गर्नुभएको हो। 60 संसदीय प्रदेश सभामा बहुमतको लागि 30 जना सांसदहरू चाहिनेमा खगराज अधिकारीलाई एमालेका 22, माओवादीका 8, राप्रपाका 2 जना र स्वतन्त्र सांसद दीपक मनाङे गरी 33 जना सांसदको समर्थन रहेको छ। अधिकारी कास्की निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचन हुनुभएको हो। उहाँ नेकपा एमालेको स्थायी कमिटिको सदस्य तथा संगठन विभाग प्रमुख समेत हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजनीतिक र समाजका समस्याहरूलाई पहिलो प्राथमिकता दिएर काम गर्न नयाँ सरकारलाई आग्रह गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले हरेक क्षेत्रमा छिटो छरितो सेवा र काम हुने गरी सबै खालका बिचौलियाहरूको सेटिङलाई भत्काउने गरी काममा सरकार अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले आम मानिसको जनजीवनमा विकराल बनिरहेका भन्दै महँगी र कालाबजारीको समस्या समाधान गर्न लाग्नुपर्ने बताउनुभयो। उहाँले युवाहरू विदेश पलायन हुने क्रमलाई रोक्न पनि सरकारले आवश्यक भूमिका निर्वाह गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा रहेको भन्दै अर्थतन्त्रको सुधार गर्न सरकारले आवश्यक काम गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रतिनिधि सभा विघटनको प्रतिगमन थियो कि थिएन भन्ने बहस फेरि पनि सुरु भएको बताउनु भएको छ। प्रतिनिधि सभाको पहिलो बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बोधनका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एक ठाउँमा अप्ठ्यारोमा परेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले बोल्दा एक अर्कालाई समर्थन गरेको तर एउटा अवस्थामा भने प्रचण्ड अलमलमा परेको आफूले देखेको उहाँले सुनाउनुभयो। संसद बैठकपछि थापाले भन्नुभयो, ओलीले प्रतिनिधि सभामा विघटन जनताको पक्षमा थियो, त्यसलाई प्रतिगमनी भन्नेहरू नै प्रतिगमनी हुन् भन्दै गर्दा प्रधानमन्त्री टेबल ठोकौँ कि नठोकौँ भनेर अलमलमा परेको देख्दा चाहिँ सहानुभूति लागेको बताउनुभयो। यो सामान्य अलमल नभएको र ओली र प्रचण्ड बीचको विग्रहको कारक बन्न सक्ने उहाँले दावी गर्नुभएको हो। प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङसँग कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। कार्कीले 3 जनालाई मन्त्री पनि नियुक्ति गर्नुभएको छ। एमालेबाट तिलक कुमार मेनमाङ्गो, राप्रपाबाट भक्ति सितौला र जसपाबाट निर्मला निम्बु मन्त्री नियुक्ति हुनुभएको छ। बिना विभागीय मन्त्री बनेका उनीहरूले पनि मुख्यमन्त्री कार्कीसँगै शपथ लिएका हुन्। प्रदेश एकमा सरकारको लागि नेकपा माओवादी केन्द्र भने सहभागी भएको छैन। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता चौधरीले रेशम चौधरीलाई राजनैतिक संरक्षण नभएकै कारणमा मुद्दा लगाइएको बताउनु भएको छ। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै उहाँले रेशम माओवादी, काङ्ग्रेस, एमाले जस्ता ठूला दलको कार्यकर्ता नभएकै कारण मुद्दा लगाएको टिप्पणी गर्नुभएको हो। न्याय खोज्दै संसदमा आइपुगेको भन्दै उहाँले भन्नुभयो, रेशम चौधरीलाई किन मुद्दा लगाइयो? काङ्ग्रेस, एमाले, माओवादीको ठूलो दलको नेता नभएकै कारणले मुद्दा लगाइयो र थारू भएकै कारणले रेशमसँग अरूलाई 5 वर्षदेखि जेलमा राखियो। टिकापुर घटना बन्द कोठामा घटाइएको घटना नभएको भन्दै उहाँले भन्नुभयो, टिकापुर थारू आन्दोलन, टिकापुर घटना कुनै पनि बन्द कोठामा घटाइएको घटना थिएन। हजारौंको भिडमा नदेखिएको रेशम चौधरीलाई आज पनि कारागारमा थुनिएर राखिएको छ। सोमबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री एवं रासपाका अध्यक्ष रवि लामिछाने पनि उपस्थित थिए। जनमत पार्टीका अध्यक्ष सीके राउतले नयाँ सरकारसँग आवेग मात्र होइन, अग्रजप्रतिको सम्मान पनि रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबार बसेको पहिलो बैठकलाई सम्बोधन गर्दै उहाँले आफूले निर्वाचित भएको सप्तरी क्षेत्र नम्बर 2 बाट यस अगाडि सांसद रहेका गजेन्द्र नारायण सिंह र उपेन्द्र यादवलाई स्मरण गराउनु भएको हो। संसदको पहिलो बैठकमा आफूहरूलाई स्वागत गर्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ दलहरूको आवेग छ भनेको उल्लेख गर्दै राउतले भन्नुभयो, हामीसँग आवेग मात्रै होइन, अग्रजप्रति सम्मान पनि छ भन्नका लागि ढुक्क सहन आग्रह गर्दछु। आफूहरूमा रहेको आवेग जनतामा रहेको परिवर्तनको आकांक्षा भएको र यसलाई ऊर्जाका रूपमा प्रयोग गर्नुपर्ने उहाँको भनाइरहेको छ। जनमत पार्टीका अध्यक्ष राउतले संघीयता अपरिहार्य भएको पनि बताउनुभयो। नयाँ सरकार गठनसँगै निरन्तर बढ्दो क्रममा रहेको शेयरबजार परिसूचक नेप्से चालु आर्थिक वर्ष लागेसँगै उच्च बिन्दुमा पुगेको छ। 10 जेठ 2079मा 2217.19 अङ्कबाट बन्द भएको नेप्से सोमबार यताकै उच्च बिन्दुमा पुगेको हो। साताको दोस्रो कारोबारको दिन सोमबार बजार परिसूचक नेप्से 47.17 अङ्कले वृद्धि हुँदा 2211.73 अङ्क बन्द भएको छ। सेयर लगानीकर्ताहरूमा बढ्दो उत्साहले बजार परिसूचक सँगसँगै कारोबार रकम पनि बढ्दै गएको छ। गत बिहिबार 5 अर्ब माथिको कारोबार भएको बजारमा लगातार तेस्रो दिन पनि कारोबार 5 अर्ब माथि पुगेको छ। सत्ता गठबन्धनमा लगाम काङ्ग्रेसबाट फुत्किएपछि त्यसको असर नेपाल विद्यार्थी संघमा पनि परेको छ। माओ पार्टी गठबन्धन विहीन हुँदा नेवी संघले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा पनि अन्य संघ संस्थासँग सहकार्य गर्ने अवसर गुमाएको छ। काङ्ग्रेसले नेता उत्पादन गर्ने कारखानाको रूपमा परिचित नेवी संघ गठबन्धन भत्किएपछि सबै निर्वाचनमा पनि जान हिचकिचाएको छ। माओ पार्टीका कारण नेवी संघ भद्रगोलको अवस्थामा रहेको छ। नियमित अधिवेशन हुन सकेको छैन। कतिपय क्याम्पसमा समानान्तर समिति छन्। पार्टीभित्रका गुटहरू विद्यार्थी संगठनमा हाबी हुँदा संगठन चलायमान हुन सकेको छैन। संगठन गतिशील नहुनु सत्ता गठबन्धन टुटेको सिधा असर आसन्न सभ्य निर्वाचनमा देखिने आकलनहरूले सभ्य निर्वाचनप्रति संघले रुचि कम देखाएको छ। कर्णाली प्रदेशको सभाको सभामुख र उपसभामुख चयनका लागि माघ 1 गते निर्वाचन हुने भएको छ। सोमबार बसेको कर्णाली प्रदेश सभाको पहिलो अधिवेशनको दोस्रो बैठकले माघ 1 गते सभामुख निर्वाचनको मिति तोकेको हो। कर्णाली प्रदेशका ज्येष्ठ सदस्य विनोद कुमार शाहले माघ 1 गते दिउँसो 1 बजेका लागि निर्वाचन हुने जानकारी दिनुभएको हो। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसनले परिवारका सदस्यसहित सोलुखुम्बुको सगरमाथा क्षेत्र भ्रमण गर्नुभएको छ। सोमबार नेपालका लागि अमेरिकी राजदूतको सामाजिक सञ्जालमा राजदूतले परिवारसहित हेलिकप्टर मार्फत सगरमाथा क्षेत्र भ्रमण गरेको तस्बिर सार्वजनिक गर्नुभएको हो। पारिवारिक तस्बिरमा राजदूत थम्पसनले भन्नुभएको छ, सगरमाथाको यो सुन्दर दृश्य र हिउँले ढाकिएका चुचुराहरूमा जलवायु परिवर्तनको प्रभावबारेमा सुनेका कुराहरूबारेमा हामी अझै पनि सोच्दैछौँ। मेरो परिवारसँग यो अनुभव साझा गर्न पाउँदा अविश्वसनीय थियो। यो अनुभवलाई हामीलाई जलवायु परिवर्तन विरुद्ध लड्न र भविष्यका पुस्ताका लागि पनि यसको संरक्षण गर्न आवश्यकताको महत्व सम्झना पनि गराएको छ, उहाँको भनाइ छ। गायिका समीक्षा अधिकारीले आफ्नो बारेमा कुरा काट्नेलाई तल्लो स्तरको मानिसको संज्ञा दिएकी छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्दै उनले आफ्नो असन्तुष्ट व्यक्त गरेकी हुन्। मानिस तीन किसिमका हुने भन्दै समीक्षाले लेखेकी छन्, उच्च स्तरको त्यो हो जसले विचार र सिद्धान्तका कुरा गर्छ, व्यक्तिको होइन, व्यक्तिगतको कुरा गर्दछ। मध्यम स्तरका ती जसले घटनाको कुरा गर्छ, जस्तै गाडी लड्यो, अन्डा फुट्यो, अनि जो व्यक्तिको बारेमा कुरा गर्छ, अरूको कुरा काट्छ, त्यो तल्लो स्तरको अर्थात् घटिया हुन्छ। छोरी मान्छेले सानो उमेरमा राम्रो नराम्रो छुट्याउन नजान्ने र मान्छेका जाल झेल नबुझ्ने कुरा उनले स्ट्याटसमा उल्लेख गरेकी छिन्। सानो उमेरमा छोरी मान्छे बहकिन्छ, भविष्यका बारेमा निर्णय गर्न जान्दैनन्, देश कस्ता कानुनमा जेलिएको छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन, उनले लेखेकी छन्। सपनाको दुनियाँका अगाडि बढ्दा गलत बाटोमा पनि पर्न सक्छ, समाजले अभिभावकले बुझ्नुपर्छ। आफू गायिका बन्नकै लागि जन्मेको भन्दै स्वरले साथ दिँदासम्म गाइरहने जिकिर उनले गरेकी छन्। उनले लेखेकी छन्, कसैले मेरो गीत नसुनोस्, कसैले मलाई अवसर नदियोस्, म एक्लै कोठामा गाउँछु, एकान्तमा गाउँछु, आफ्नै युट्युब च्यानलमा गाउँछु। आफूलाई अपशब्द प्रयोग गर्ने प्रति आक्रोश व्यक्त गर्दै उनले कसैलाई पनि अपशब्द प्रयोग गरेर गाली गलौज गर्ने अधिकार नरहेको बताएकी छन्। साथै नबोली बस्दा धेरैले हेपेको भन्दै अबका दिनमा चुपचाप नलाग्ने संकेत पनि उनले गरेकी छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफूले संहिता खारेज गर्ने आशाले जनताले भोट दिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै अध्यक्ष केसीले जनतामा संहिताप्रति वितृष्णा गरेको उल्लेख गर्दै निर्वाचनमा आफूलाई प्राय मतदाताहरूले संहितासँग असहमत राखेको हुनाले पनि यति खारेज गरिदिन्छौ कि भनेर भोट हालिदिएको उल्लेख गरेका छन्। अहिलेको संसदीय व्यवस्थाप्रति असन्तुष्ट रहेको समेत उनको भनाइरहेको छ। एक थरी संहिताको कारणले पनि आफ्ना कार्यकर्ताहरूलाई मन्त्री र मुख्यमन्त्री बनाउँदा दिल खुसी होला, तर त्यसको मारबाट थिचिएका जनताहरूलाई सोध्नुहुन्छ, मैले 2 महिनामा जनतामा प्राय मतदाताहरूले तिमी संहितासँग असहमत राखेको हुनाले यही खारेज गरिदिन्छौ कि भनेर भोट दिए भनेर भनेको सुनेको छु, मैले ढाँटेको होइन, केसीले भन्नुभयो। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक दलहरूलाई जनताले सशर्त समर्थन गरेको बताउनु भएको छ। निर्वाचन पछिको प्रतिनिधि सभाको पहिलो बैठकमा लिखित मन्तव्य राख्दै प्रचण्डले जनताको निरन्तर निगरानी रहने बताउनु भएको हो। उहाँले विविधताको फुलबारी जस्तो संसद रहेको भन्दै त्यसमा गर्व गर्न आग्रह गर्नुभयो। प्रतिनिधि सभामा विभिन्न जातीय, धार्मिक, भौगोलिक विविधता भएकाले पनि प्रतिनिधित्व गर्ने भएकाले राष्ट्रको सच्चा प्रतिनिधित्व रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी फरक फरक राजनीतिक पार्टीबाट आएका छौँ, तर जनताको सुशासन र विकास प्राप्तिको लागि उद्देश्य भने हाम्रो साझा छ। मलाई विश्वास छ हामी प्रतिक्रियाको होइन क्रियाको राजनीति गर्नेछौँ। हामी साझा प्रतिबद्धतामा एकै ठाउँमा उभिनेछौँ। हामी भर्खरै जनताबाट आएका हौँ, त्यसैले जनताका गुनासो, चासो र चिन्तालाई हामीले अत्यन्तै नजिकबाट महसुस गरेका छौँ। हामीलाई समस्याहरू केलाएर बस्ने छुट छैन, समाधानको सूत्र खोज्नु छ र समाधानको बाटोतिर अगाडि बढ्नु छ। उहाँले यो प्रतिनिधि सभाको सार्थक संसदको थलो बन्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान प्रतिनिधि सभाबाट नेपाली जनताले धेरै अपेक्षा राखेको बताउनु भएको छ। उहाँले सबै पक्षीय आगामी यात्रा मध्यम र गन्तव्य स्पष्ट हुन जरुरी रहेको बताउनु भएको हो। सोमबार प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्नु सबैको साझा लक्ष्य भएको बताउनु भएको हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थापनको सुदृढीकरण आजको आवश्यकता हो, देउवाले भन्नुभयो। यसका लागि नेपालको संविधानको रक्षा र संविधानको भावना अनुसार कार्यान्वयन अनिवार्य शर्त रहेको छ। संविधानको कार्यान्वयनका लागि धेरै नीति र कानुन निर्माण गर्न बाँकी रहेको छ। संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थापनको सुदृढीकरणका लागि त्यस अनुरूपको आवश्यक नीति र कानुन बनाउनु छ। लोकतन्त्रको उन्नतिका लागि संविधान कानुनका साथै नैतिक आचरणको विशेष महत्व हुने उल्लेख गर्दै सम्पूर्ण ऊर्जा, मनस्थिति, व्यवहार र काम कारबाही नेपाल र नेपाली जनताको बृहत्तर हितका लागि केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।